हामी छोएको छौँ। मुकुलुङको माटो मुकुलुङ साथमा केबल कार बन्न सक्दैन।
मुगुलुङको टिका लाएर, माटोको टिका लाएर भन्नु।
एकदम हामीले पटक पटक लाएको छौँ। हामी यो कुरामा पहिचानवादी पार्टी, मुकुलुङ सहकर्मी, नेपालका सांस्कृतिक, अब हिन्दूवादी, किराँत धर्म, यो सबैको पहिचान भएको ठाउँ हो।
होइन, तपाईँलाई आरोप छ विकास विरोध गर्नुभयो तपाईँले।
यसमा विकास भन्ने कुरो केबल कार सांस्कृतिक क्षेत्रमा र यहाँ हजारौं किसिमका लाली गुराँस, रेड पाण्डाहरू, यहाँका कालो भालुहरू यो मासेर यहाँ विकास हुन्छ? मान्छेको छातीमा गोली हानेर सुरक्षाको घेरामा कर्फ्यू लाएर गरेकोले यहाँ विकास भन्न मिल्दैन। विकास हो भने त बाटो बनाउनु पर्छ, यहाँ ताप्लेजुङमा के भन्छ शिक्षाको भवन बनाउनु पर्छ, स्वास्थ्य बनाउनु पर्छ। यहाँनिर हिजो पनि झापा उहाँ हङकङदेखि आउनुभएको दर्शनार्थीहरू अलिकति प्रेसर बढ्दा, अलिकति समस्या हुँदा एउटा डाक्टरको अभाव छ, यहाँ पढ्नको लागि एउटा स्कुल छैन, बाटो छैन।
हो, त्यही त, उहाँहरूलाई हिँड्न जानको लागि होइन, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
एकैचोटि ल्याएर धार्मिक पुँजीवादीहरूले, म भन्छु होइन, आवेशमा होइन, आवेश होइन, हामी त यो आवेश मात्रै होइन कि यहाँ हाम्रो नि यतिसम्म हाम्रो होइन खुनहरू, हाम्रो यहाँ यतिसम्म इच्छा शक्ति बढेर गएको छ, मागले साथ दिनुभएको छ।
अशक्तहरूलाई होइन, तपाईँको रगत उम्लिहाल्यो त्यसो भने मागले साथ दियो।
रगत उम्लिनु मात्रै होइन, अब उम्लिसकेको छ, सल्केको छ, यो झिल्का मात्रै हो, यो विश्वमा पुगिसकेको छ।
अब के हुन्छ त्यसो भने? अब के हुन्छ त्यसो भने भन्नुहोस्।
हामी शान्तपूर्ण। अब हामी केबल कार 1 2 3 जसो हिसाबमा जुनै सुकै किसिमले केबल कार यहाँ बढ्न दिँदैनौँ, दिने होला छैनौँ। र हाम्रो पार्टीको तर्फबाट
दिँदैनौँ भन्दै हुनुहुन्छ, तर तल काम बनिरहेछ, काम